आजको यस गहन अध्ययनमा हामी नवलपुरको कावासोती नगरपालिकाले सञ्चालन गरेको एउटा गजबको परियोजना जसको नाम छ आविष्कार र उत्पादनको जग मेरो विद्यालय, यसैको चिरफार गर्दैछौं।
यो निकै महत्वपूर्ण विषय हो।
हो नि, र यो कुनै एक दिनको विज्ञान प्रदर्शनी जस्तो मात्र होइन। यसमा 23वटा विद्यालयका 700 भन्दा बढी विद्यार्थी र 70 भन्दा बढी शिक्षकहरू प्रत्यक्ष रूपमा जोडिएका छन्।
700 भन्दा बढी? यो त निकै ठूलो संख्या हो।
हो, सबैभन्दा गजबको कुरा त के छ भने यो केवल विद्यालयको रहरले मात्र चलेको छैन। यसमा गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम अन्तर्गत प्रदेश सरकारको 70% र स्थानीय कावासोती नगरपालिकाको 30% बजेट नै लगानी भएको छ।
जबसम्म कुनै पनि नवीनतम सोचलाई राज्यले बजेट र नीतिगत संरचनामा ढाल्दैन तबसम्म त्यो एकपटक ताली बजाएर सकिने कार्यक्रम मात्र बन्छ।
हो त नि। अब यो बजेट र नीतिले कक्षा कोठामा कस्तो जादु गरिरहेको छ भन्नेतर्फ लागौं न त। सबैभन्दा पहिले कावासोतीको वडा नम्बर 11 मा रहेको नेपाल राष्ट्रिय आधारभूत विद्यालयको कुरा गरौं।
त्यहाँको काम निकै रोचक छ।
हो, त्यहाँ विज्ञान शिक्षक काशीराम महतोको अगुवाईमा विद्यार्थीहरूले बायोग्यास र कृषि औजार निर्माण गरिरहेका छन्। पशुको गोबर र जैविक फोहोरबाट ऊर्जा पनि निकाल्ने र बाँकी रहेको लेदोलाई मल बनाउने। एउटा आधारभूत विद्यालयका विद्यार्थीले यस्तो गर्नु सानो कुरा होइन नि।
यसमा एउटा गहिरो विज्ञान लुकेको छ। बायोग्यास भनेको केवल फोहोर कुहाउने कुरा मात्र होइन नि। विद्यार्थीहरूले यहाँ के भन्छ एनारोबिक डाइजेसन, अर्थात अक्सिजन बिना ब्याक्टेरियाले जैविक पदार्थलाई कसरी टुक्र्याएर मिथेन ग्यास निकाल्छ भन्ने रसायन विज्ञानलाई आफ्नै हातले अभ्यास गरिरहेका छन्।
भनेपछि थ्योरी मात्र होइन, प्र्याक्टिकलै भइरहेको छ।
हो नि, उनीहरूले फोहोरलाई फ्याँक्नु पर्ने समस्याको रूपमा होइन, ऊर्जा र मल दुवै दिने स्रोतको रूपमा बुझिरहेका छन्।
त्यो परम्परागत कृषिको सुधार भयो।
हामीले यो बायोग्यासको लागि विभिन्न कुराहरूमा रिसर्च गरिसकेपछि हामीले यो बनाउने क्रममा चाहिँ यसमा चाहिँ हामीले लगभग 1.5 फुट जति तल पहिला सुरु यसको राख्ने ठाउँ चाहिँ हामीलाई आवश्यक परेको हुनाले हामीले 1.5 फुट जति तल हामीले खाल्डोहरू खनेर यसमा चाहिँ हामीले ढुङ्गाहरू राखेर हामीले यो सबै ढलान गरिसकेपछि यो प्लान्टको लागि चाहिँ हामी चाहिँ विभिन्न ठाउँमा रिसर्च गरिसकेपछि यो प्लान्ट हामीले लिएर आयौँ। यो ल्याइसकेपछि हाम्रो के कुरा रह्यो भन्दाखेरि यसमा निर्माणको कार्यहरू हामीले गर्नुपर्ने थियो, जस कारणले हामीले यो यसमा यो ट्याङ्कीमा चाहिँ निर्माण कसरी भयो भन्ने कुरा चाहिँ यसमा हामीले सुरुवाती चरणमा चाहिँ 10 बोरा सिमेन्टको 10 बोरा गोबर लगभग 20 देखि 25 दिन पुरानो गाईको गोबरहरू यसमा हामीले राख्यौँ। राखिसकेपछि हामीले यसमा पानी यसमा यतिसम्म लेभलमा चाहिँ हामीले भित्रपट्टि चाहिँ गोबर र पानी राखेका छौँ। त्यसपछि त्यो राखिसकेपछि हामीले यो चाहिँ कभर हो माथि हो, यसमा यो कभर राखिसकेपछि यो तपाईँहरूले देख्नुभएको पानी चाहिँ यो चाहिँ सिल हो है, यो सिल रहेको छ। यसले चाहिँ के गर्छ भन्दाखेरि भित्रको गन्धलाई पनि बाहिर आउन नदिने र ग्यासलाई पनि लिकेज हुन नदिने भन्ने कुराले चाहिँ यो सिल गरिएको हुनाले यो राख्यो। र यसको हाम्रो लगभग राखेको झन्डै 20 देखि 25 दिनमा हाम्रो यो ग्यास चाहिँ हाम्रो उत्पादन भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यतिसम्म हाइट आएको भनेको तपाईँहरूको यसमा चाहिँ ग्यास बनिसकेको छ र यसलाई चाहिँ हामीले बाल्नको लागि एकदमै उपयुक्त भइसकेको पनि मैले यहाँ जानकारी गराएँ।
बायोग्यास भनेको जैविक फोहोर र पानीको मिश्रणलाई अक्सिजन नछिर्ने गरी ट्याङ्कीभित्र राखेर कुहाएर निकालिने ग्यासलाई बायोग्यास भनिन्छ। अब बायोग्यासभित्र के के पर्छन् त? अब बायोग्यासमा हामीले के के हाल्न सकिन्छ र के के हाल्न हुन्न? यो बायोग्यास बनाउँदाखेरि के के सावधानीहरू अपनाउनु पर्छ त म यसको बारेमा पनि केही कुरा राख्न चाहन्छु। बायोग्यासमा चाहिँ हामीले भान्साबाट अथवा घरबाट निक्लेका उब्रेका भात, तरकारी, दाल अनि तरकारीहरू केलाउँदाखेरि निक्लेका घुरान, झाम्टा र कुहिने अरू वस्तु, तरकारीको बोक्राहरू त्यस्तो त्यस्तो राख्न मिल्छ। र यसमा चाहिँ अमिलो प्रकृति रहेको फलफुल वा फलफुलको टुक्राहरू चाहिँ यसमा राख्नु हुँदैन।
तर मलाई सबैभन्दा चकित पारेको कुरा त कावासोती 8 को जनकल्याण माध्यमिक विद्यालयले गरेको काम हो।
स्मार्ट सिंचाईको कुरा गर्नुभएको होला।
हो नि, त्यहाँ शिक्षक केसी चौधरीको नेतृत्वमा जैविक फोहोरबाट कम्पोस्ट मल त बनिरहेकै छ, तर त्यो भन्दा पनि महत्वपूर्ण उनीहरूको स्मार्ट सिंचाई प्रणाली हो। एउटा सामान्य सरकारी विद्यालयको करेसाबारीमा सेन्सर जडान गरिएको छ। यो सुन्दा त कुनै ठूलो कृषि विश्वविद्यालयको अनुसन्धान जस्तो लाग्छ नि। खासमा यो प्रविधिले कसरी काम गर्छ? विद्यार्थीहरूले यो कसरी सम्भव बनाए होलान्?
यहाँ सबैभन्दा रोचक कुरा के छ भने यो सुन्दा जति जटिल लाग्छ, यसको पछाडिको विज्ञान त्यति नै सरल र व्यवहारिक छ। परम्परागत रूपमा किसानले माटो हेरेर वा अन्दाजको भरमा पानी हाल्छन्, तर यहाँ विद्यार्थीहरूले माटोमा मोइस्चर सेन्सर गाडेका हुन्छन्।
भनेपछि विद्यार्थीहरूले कोडिङ र इलेक्ट्रोनिक्सलाई सिधै माटोसँग जोडिरहेका छन्। एकातिर हाम्रो देशमा आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता छ, अर्कोतिर जलवायु परिवर्तनले गर्दा खडेरी बढिरहेको छ। यस्तो बेलामा चाहिने जति मात्र पानी प्रयोग गर्ने प्रविधि त साँच्चै क्रान्तिकारी कदम हो नि।
बिल्कुल हो। यसले हामीलाई जलवायु उत्थानशीलता अर्थात क्लाइमेट रेजिलियन्सको दिशामा डोर्याउँछ। थोपा थोपा पानीको महत्व बुझ्ने र सेन्सर प्रविधिको प्रयोग गरेर स्रोतको दुरुपयोग रोक्ने यो अभ्यासले विद्यार्थीहरूलाई विश्वव्यापी वातावरणीय समस्याको स्थानीय समाधान खोज्न सक्षम बनाइरहेको छ।
वेस्ट टु वेल्थ अन्तर्गत हाम्रो विद्यालयमा जुन उत्पादन भएका कुहिने फोहोरलाई हामीले यो रिङमा राखेर कम्पोस्ट मल तयारी गर्दैछौँ र नकुहिने फोहोरलाई चाहिँ छुट्याएर नगरपालिकाकै गाडीमा हामीले पठाउने गर्छौँ। त्यसै गरी हाम्रो प्रोजेक्टको टपिक अनुसार smart irrigation kitchen garden project अनुसार हामीले चाहिँ यहाँ जुन चाहिँ चारवटा ड्याङमा कृषिको लागि यहाँ ड्रिप लाइन पनि बिछाएका छौँ। ड्रिप लाइन पाइप प्रयोग गरेर हामीले यहाँ विभिन्न तरकारीहरू पनि रोपेका छौँ। अब सबभन्दा पहिला ड्रिप इरिगेसन भनेको थोपा सिँचाइ। थोपा सिँचाइ अन्तर्गत हामीले जुन चाहिँ यहाँ ट्याङ्की पानी स्टोरेजको लागि ट्याङ्की राखेका छौँ र यो ट्याङ्की मार्फत यसरी ट्याङ्कीबाट कनेक्टेड भएर हाम्रो जुन चाहिँ यताको पानी प्रत्येक ड्याङ मार्फत चाहिँ यो ड्रिप लाइन अन्तर्गत हरेक बिरुवामा चाहिँ थोपा मार्फत सिँचाइ भइरहेको हुन्छ। र यो थोपा सिँचाइ अन्तर्गत चाहिँ हामीले चाहिँ पानीको बचत हुने र धेरै श्रम नलाग्ने भएको कारणले यसलाई चाहिँ हामीले स्मार्ट भनेर मानिएको छ।
सुरुमा त हामीले यहाँ ट्र्याक्टरले जोतायौँ, त्यसपछि माटो पनि राखेर सबै विद्यार्थीको सहयोगले बराबर गऱ्यौँ। अनि त्यसपछि यो ड्याङहरू बनाएर चारवटा ड्याङ बनाएका छौँ। त्यसपछि हामी मल्चिङ प्लास्टिकले ओछ्यायौँ। अनि त्यसपछि ड्रिप लाइन पाइप पनि हामीले फिटिङ गऱ्यौँ। अनि त्यसपछि त्यो सर्कल खालको मल्चिङ पाइपमा चाहिँ गोलो बनाएर त्यस भागको प्लास्टिक काटेर अनि त्यहाँ बिरुवाहरू रोप्यौँ।
पानीकै कुरा गर्दा प्रकृतिले दिएको पानीलाई कसरी व्यवस्थापन गर्ने भन्ने अर्को गजबको उदाहरण कावासोती 15 गोडारको चण्डेश्वरी माध्यमिक विद्यालयमा देखियो।
त्यहाँको इको पोन्ड।
यो सामान्य पोखरी भन्दा कसरी फरक छ नि?
इको पोन्ड भनेको एउटा खाल्डोमा जम्मा भएको पानी मात्र होइन, यो एउटा सम्पूर्ण इकोसिस्टमको सानो नमुना हो भनौँ न। उनीहरूले पानी संकलन गर्छन्, त्यसमा माछा पालेर जैविक सन्तुलन कायम गर्छन्, किनकि माछाले लामखुट्टेका लार्वा र लेउ खान्छ अनि अतिरिक्त पानीलाई जमिन मुनि छिर्न दिन्छन्। यो भनेको प्रकृतिको चक्रलाई विद्यालयको प्राङ्गणमै उतार्नु हो।
साह्रै राम्रो कुरा। माटो र पानीका यी गजबका समाधानहरू पछि अब मलाई यो परियोजनाको अर्कै पाटोतिर जान मन लाग्यो। यहाँनिर कुरा साँच्चै रोचक बन्छ, किनभने विद्यार्थीहरू कृषिबाट अलि माथि उठेर मेकानिकल इन्जिनियरिङ, रोबोटिक्स र समाजले छुन नहुने मानेका फोहोरलाई मोहोर बनाउनेतर्फ पनि लागेका छन्।
यो अझै अर्कै स्तरको काम हो।
त्यहाँ समर्सियल मोटरको प्रयोग गरेर पानी माथि लिफ्टिङ गरेर माथिबाट चाहिँ झारेका छौँ होइन। यसले के हो त भन्दाखेरि पहाडदेखि तराईसम्म पानी कसरी बग्छ भनेर एउटा चाहिँ त्यसको झलक दियोस् भन्ने हिसाबले एस्थेटिक भ्यालु र पानी चलाउनको लागि पनि हामीले यसरी चाहिँ त्यो झरना बनाएका हौँ। र त्यो फाउन्टेन र त्यो झरना एउटै मोटरले चाहिँ चलाएको छ, पानी भित्र छ त्यो मोटर चाहिँ। अनि अर्को जसरी कसरी यसलाई चाहिँ सफा गरिन्छ भन्ने नानीको प्रश्न छ। त्यसमा एउटा स्वस्थ पोखरीमा के हुन्छ भन्दाखेरि इनलेट र आउटलेट दुइटै हुन्छ। हामीले आउटलेट त्यहाँ राखेका छौँ, त्यहाँ छ आउटलेट। यो पानी यो अहिले भरिँदैछ, पानी चलिरहेको छ। भरिएपछि त्यो आउटलेटबाट बाहिर पानी जाने, जस्तो फोहोर भयो भनेदेखि त्यहाँबाट बाहिर गर्ने। र अनि हामीले एउटा राउन्ड जाली पनि बनाउँदैछौँ। त्यो जालीले चाहिँ त्यहाँ भएको फोहोरहरूलाई यसरी बाहिरबाट चाहिँ निकालेर बाहिर फाल्न मिल्ने पनि छ। र पानी नै धेरै धमिलो भयो भनेदेखि आउटलेटबाट चाहिँ बाहिर फालेर यसलाई चाहिँ सफा स्वस्थ बनाइरहेको छौँ।
यसमा चाहिँ हामी लगभग साइन्स क्लबको सबैजना नै इन्भल्भ भएका छौँ। साइन्स क्लबको सबैजना मिल्दासँगै अनि अरू हाम्रो एक दुईजना दाईहरू पनि हुनुहुन्छ, दाईहरूसँग मिलेर हामीले गरेका छौँ। गुगलहरूमा रिसर्च गरेर सबैसँग त्यहाँबाट मिलेर एआईबाट पनि निकालेर त्यहाँबाट गरेका छौँ हामीले। अनि यहाँ हामीले माछा मात्रै पाल्दा चाहिँ माछाको लागि दाना ल्याउनलाई बाहिरबाट फेरि खर्च हुने भयो भनेर माछाको मेसिन पनि, माछाको दाना बनाउने मेसिन पनि ल्याउनको लागि मेसिनलाई पनि बनाउनेतिर लाग्यौँ। त्यही भएर पनि अलि समय लाग्यो।
कावासोती 2 को शिव नमुना माध्यमिक विद्यालयको कुरा गरौं। त्यहाँ शिक्षक तेज नारायण चापागाईको टोलीले विद्यालयको शौचालयबाट खेर जाने पिसाबलाई मलको रूपमा प्रयोग गरेर बिरुवामा सिंचाई गर्ने प्रविधिको विकास गरेको छ। अलिकति रोकियौं त यहाँ। मानव पिसाब, त्यसलाई त हामी अत्यन्तै फोहोर मान्छौं। पहिलो कुरा त दुर्गन्ध र दोस्रो कुरा के पिसाबको उच्च एसिडिटीले बिरुवाका जराहरू डढाउँदैन र? खै विद्यार्थीहरूले यसलाई कसरी सम्भव बनाए?
यो प्रश्न धेरैको मनमा उब्जिन्छ। हाम्रो समाजमा पिसाबलाई लिएर एउटा ठूलो ट्याबु वा संकोच छ नि त। तर विज्ञानले भावना वा समाजको डरमा होइन, तथ्यमा काम गर्छ। शिव नमुना माविका विद्यार्थीहरूले रसायन विज्ञानको एउटा महत्वपूर्ण तथ्यलाई व्यावहारिक रूप दिएका हुन्। पिसाबमा बिरुवालाई हुर्कन सबैभन्दा धेरै चाहिने तीनवटा तत्व नाइट्रोजन, फोस्फोरस र पोटासियम प्रशस्त मात्रामा हुन्छ।
ए, भनेपछि प्राकृतिक एनपीके मल नै भयो।
हो नि, अघि कुरा आए जस्तै ताजा पिसाब सिधै हाल्दा बिरुवा ढड्छ। तर ती विद्यार्थीहरूले के सिके भने यदि एक भाग पिसाबमा 10 भाग पानी मिसाएर, जसलाई डाइल्युसन प्रोसेस भनिन्छ, केही समय राख्ने हो भने त्यसमा भएको युरिया टुक्रिएर बिरुवाले सजिलै सोस्न सक्ने नाइट्रोजनमा परिणत हुन्छ।
ओहो,
यसले दुर्गन्ध पनि हराउँछ र यो संसारकै सबैभन्दा उत्कृष्ट र सित्तैको प्राङ्गारिक मल बन्छ।
युरिनलबाट हामीले चाहिँ त्यो युरिनलाई चाहिँ कलेक्ट गरेर हामी चाहिँ यहाँ यसलाई कम्प्लिट भरिसकेपछि हामी चाहिँ 10 दिनसम्म यसमा स्टोर गर्छौँ। 10 दिनसम्म स्टोर गरिसकेपछि यसमा ब्याक्टेरियाहरू पनि नष्ट हुने र यसबाट स्मेल पनि नआउने भएको कारणले चाहिँ हामीले यसलाई 10 दिनसम्म चाहिँ स्टोर गर्ने हिसाबले चाहिँ यसमा स्टोर गर्छौँ। र त्यसपछि प्रयोग गर्दाखेरि हामी यहाँबाट यही टोटीबाट हामी चाहिँ प्रयोगको लागि चाहिँ त्यो युरिनलाई लिन्छौँ। यसमा 1:10 को रेसियोमा हामी पानी मिक्स गर्छौँ। 1 लिटर युरिनमा हामी 10 लिटर चाहिँ पानी मिसाएर चाहिँ प्रयोग गर्छौँ। साना साना बिरुवाहरूमा तिनीहरूको पातमा त्यो नपर्ने गरेर हामीले चाहिँ त्यो डाइरेक्ट चाहिँ जमिनमा माटोमा पर्ने गरेर त्यो युरिनल चाहिँ त्यो मिक्सचरलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। र यसबाट सम्पूर्ण त्यो प्लान्टहरूलाई चाहिने न्युट्रिएन्ट्सहरू चाहिँ प्राप्त हुन्छ। यो प्र्याक्टिस चाहिँ अन्य कन्ट्रीहरूमा पनि भएको र राम्रो भएको भएर हामीले त्यसलाई चाहिँ फलो गरेको। कलेक्सन गर्दाखेरि अलि धेरै चाहिँ युरिन भयो भने हामी चाहिँ यसलाई ओभरफ्लोलाई यताबाट सप्लाई गर्ने हिसाबले पनि गरेका छौँ। यसलाई चाहिँ 1:10 को रेसियोमा चाहिँ सानो प्लान्टहरूको लागि हो भने 1:5 को रेसियो चाहिँ ठुलो प्लान्टहरूलाई चाहिँ अलि बढी चाहिँ कडा मात्रामा चाहिँ डोज दिँदाखेरि पनि असर नपर्ने भएको कारणले त्यो हिसाबले चाहिँ सप्लाई गर्छौँ।
हामीले यो नर्सरी युरिनबाट मल बनाउने अर्ग्यानिक मल र गडौला मल पनि थियो। त्यस अन्तर्गत चाहिँ अहिले हामी चाहिँ यो युरिन मल थिम छौँ, जसमा चाहिँ हामीले यो हाम्रो विद्यालयमा सङ्कलन हुने जुन युरिन छ त्यसलाई चाहिँ पाइपको सहायताबाट यो ड्रममा ल्याएर सङ्कलन गरेको गर्छौँ। र यहाँ चाहिँ 10 दिनसम्म सङ्कलन गरिसकेपछि चाहिँ यसमा आउने स्मेलहरू हट्छ र ब्याक्टेरिया पनि सबै मर्ने हुन्छ। र चाहिएको अनुसार चाहिँ जस्तै सानो प्लान्टलाई चाहिँ हामीले 1/10 को रेसियोमा चाहिँ हामी मिलाउने गर्छौँ। पानीसँग 1 लिटर युरिन अनि 10 लिटर पानी चाहिँ मिक्स गर्छौँ र ओभरफ्लो भएको चाहिँ हाम्रो डाइरेक्ट फेरि सेफ्टी ट्याङ्कीमै जान्छ र ठुलो प्लान्टको लागि चाहिँ 1/5 को रेसियोमा चाहिँ युज गर्ने गर्दछौँ। र यसमा चाहिँ हामीले विद्यार्थीको पनि संलग्न गरेका छौँ विभिन्न काममा।
अब अलिकति मेसिनरी र इन्जिनियरिङतर्फ पनि लागौं। कावासोती 17 गोछरा स्थित सरस्वती माध्यमिक विद्यालयमा शिक्षक मदन भण्डाली र विद्यार्थीहरूले भर्मी कम्पोस्ट अर्थात गड्यौला मल छान्ने मेसिन नै बनाएका छन्।
त्यो मल छान्ने मेसिन
हो, मलबाट ढुङ्गा, काठका टुक्रा र ठूला कणहरू छुट्याउने यो मेसिन प्रयोग हुन्छ। तर मलाई रोचक लागेको कुरा के छ भने यो मोटरले होइमा हातले चलाउने म्यानुअल बनाइएको छ। मोटर जोडेर स्वचालित बनाउन सकिने कुरालाई हातले चलाउने किन बनाइयो होला? यसले त झन दुःख बढाएन र?
सुन्दाखेरि त्यस्तै लाग्न सक्छ, तर यसको पछाडि एउटा गहिरो ह्युमन सेन्ट्रिक डिजाइन अर्थात मानव केन्द्रित सोच लुकेको छ। त्यो मसिन एउटा घुम्ने जालीदार ड्रम जस्तो हुन्छ। जब त्यसलाई हातले ह्यान्डल घुमाएर चलाइन्छ, मसिनो मल जालीबाट तल खस्छ र ठूला टुक्राहरू बाहिर निस्कन्छन्। मोटर नराख्नुको कारण के हो भने यसलाई चलाउँदा किसान वा विद्यार्थीको शारीरिक व्यायाम अर्थात कार्डियो होस्।
हामीले चाहिँ यस परियोजनामा भर्मी कम्पोस्ट मल बनाउने परियोजना प्रस्ताव गरेका थियौँ। त्यो प्रस्ताव अनुसार हामीले काम पनि सम्पन्न गरिसकेका छौँ।
जसमा हामीले चाहिँ भर्मी कम्पोस्टको लागि चाहिँ हामीले तयार भइसकेको मललाई तयार गर्नको लागि एकदम प्याकेजिङ गर्नको लागि यो मेसिन हामीले चाहिँ भर्मी कम्पोस्ट सेभिङ मेसिन तयार पारेका छौँ। यो विद्यार्थी र हामी सबैको सहकार्यमा यो सम्पन्न गरेका छौँ। र यस सम्पन्न कार्यमा हामीले चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण यो कसरी बनायो भने एउटा युसी बेरिङ भन्ने हुँदो रहेछ। यो युसी बेरिङ युज गरियो, जसमा हामीले फालिएका साइकलका पाङ्गा यो चाहिँ रिङहरू युज गरिएको छ, त्यो बाल्टीहरू युज गरिएको छ। यही फलामहरू पनि हामीले चाहिँ फालिएका कबाडीबाटै मैले किनेर यसलाई चाहिँ फालिएकै चिजबाटै मैले यसलाई चाहिँ प्रयोग गरेर एउटा मेसिन तयार पारेको छु। यसबाट हामीहरूलाई के फाइदा हुन्छ भने विभिन्न प्याकेजिङ गर्दा तिनवटा स्टेपमा प्याकेजिङ गरिन्छ। अब जस्तै हामीले चाहिँ रेटलाई अलिकति high level, medium, low level बनाउनको लागि यसमा चाहिँ राम्रोसँग मसिनो दानालाई प्याकेजिङ गरेकोलाई अलिकति रेट 30 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँ त्यो रेट राख्ने कुरा गरिएको छ। अनि बिचमा अलिकति नछानिकन डाइरेक्ट राखिएको छ भने पनि त्यसलाई एउटा क्याटेगोरी छुट्याउन सजिलो हुन्छ भनेर हामीले चाहिँ यो मेसिन तयार पारेका छौँ। हुन त डाइरेक्ट त्यहाँबाट पनि हामीले डाइरेक्ट प्याकेजिङ गर्न मिल्छ, तर त्यसमा केही अलिकति फोहोरा वस्तुहरू जस्तै हाम्रो चाहिँ अब घाँसपातहरू मिसिएको हुनसक्छ, दाउराहरू मिसिएको हुनसक्छ र त्यसलाई गाह्रो हुन्छ भनेर हामीले यो मेसिन तयार पारेका छौँ। र यो सबै हामी विद्यार्थीको योजना, जब मैले यो कुरा आयो आविष्कार उत्पादक मेरो विद्यालय भन्ने कुराहरू एजेन्डा आउँदा मैले कक्षा कोठामा पुगेँ। कक्षा कोठामा पुग्दाखेरि सबै विद्यार्थी एकदम क्युरिसिटी भएर उत्सुक भएर म बनाउँछु सर, म गर्छु भन्ने सबैले लाग्नु भएको छ। र यसमा हामीले भर्मी कम्पोस्ट मलको फाइदाहरू भन्दाखेरि हजुर सबैलाई अवगतै छ, जसले हाम्रो इकोसिस्टमलाई मेन्टेन गर्न, ब्यालेन्स गर्न मद्दत गरेको छ। अब हामीले कसरी तयार गऱ्यौँ भने आलो मललाई एक हप्ता दुई हप्ता जति हामीले यो साइडमा राखियो, जसमा चाहिँ अलिकति ग्यासहरू बढी हुने भएको र गडौला मर्न सक्ने सम्भावना बढी भएको भएर हामीले त्यसलाई चाहिँ पानीहरू राखेर अलिक चिस्यान बनाइयो। एक हप्तापछि फेरि त्यहाँ राखिसकेपछि हामीले सुरुमा अझै गडौला हालिएन, फेरि बिचबिचमा प्वाल पारेर त्यहाँ भएका ग्यासलाई निकालियो। अनि ग्यासलाई निकालिसकेपछि फेरि अर्को हप्ता बल्ल हामीले गडौला राखियो, जुन रातो गडौला भनी राखिएको छ हामीले यसमा चाहिँ, जुन चाहिँ अलिकति हाम्रो यो लोकालिटीमा, हाम्रो यो इन्भाइरोमेन्टमा सुइटेबल हुँदो रहेछ, सबै ठाउँमा यो रातो गडौला प्रयोग भइरहेको रहेछ। यही गडौला हामीले छानियो।
हामीले चाहिँ यो भर्मी कम्पोस्ट छान्ने मेसिन र भर्मी कम्पोस्ट मल तयार गरेका छौँ। यसको फाइदाहरू धेरै नै छन्। यसलाई विशेष त हामीले कौशी खेतीको लागि प्रयोग गरिन्छ। यसमा एनपिके मात्रा पनि एकदमै धेरै हुन्छ। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई थोरै प्रयोग गर्दा पनि हामीले धेरै नै यसको फाइदा लिन सक्छौँ।
ए, स्वास्थ्यलाई पनि फाइदा पुगोस् भनेर।
हो नि।
एकातिर स्वास्थ्यको ख्याल, अर्कोतिर प्रविधिको प्रयोग अनि फोहोरलाई कसरी पुनः प्रयोग गर्न सकिन्छ भन्ने कुरा सर्कुलर इकोनोमीको अवधारणामा आधारित रहेर जनता माध्यमिक विद्यालय काबसोती 16 डण्डाले देखाएको छ नि।
त्यहाँको कागजको पुनः प्रयोगको कुरा।
हो, शिक्षक सुजन परियारको नेतृत्वमा त्यहाँ विद्यार्थीहरूले खेर गएका कागजहरूलाई पानीमा गालेर त्यसको लेदो अर्थात पल्प बनाएर फूलको बुके, पेन होल्डर र फोटो क्यानभस जस्ता सुन्दर सजावटका सामग्रीहरू बनाइरहेका छन्। हामी सधैँ फोहोर व्यवस्थापन भएन भनेर सरकारलाई गाली गर्छौं, तर यी विद्यार्थीहरूले फोहोरलाई आर्थिक उपार्जनको बाटो पो बनाइरहेका छन्।
कागजलाई पुनः प्रयोग गर्दा रुख काटिने क्रम घट्छ, ल्यान्डफिल साइटमा जाने फोहोर कम हुन्छ र विद्यार्थीहरूले सिप सिकेर दुई पैसा कमाउने बाटो पनि देख्छन् नि।
हाम्रो विद्यालयमा कागजहरू है, फोहोर, त्यो वेस्टहरू हुन्छ। त्यो वेस्टलाई हामीले चाहिँ म्यानेजमेन्ट गर्नको लागि के गर्न सकिन्छ त भनेर अध्ययन गर्दाखेरि चाहिँ त्यो कागजलाई हामीले फेरि पुनः चाहिँ रिसाइकल गरेर नयाँ कागज बनाउनको लागि है, त्योबाट चाहिँ सजावटका सामग्रीहरू निर्माण गर्नको लागि चाहिँ सकिँदो रहेछ भनेर हामीले चाहिँ यो कार्यलाई अगाडि बढाएका हौँ। र त्यो कार्यलाई चाहिँ सफल गर्दै गर्दाखेरि चाहिँ हामीले के के गरियो त भन्दाखेरि त्यहाँनिर देख्न सक्नुहुन्छ, हामीले चाहिँ एउटा टङ्की निर्माण गरेको छौँ। त्यो टङ्की निर्माण गरे सँगसँगै हामीले चाहिँ यो कागज जुन छ यो कागजलाई काट्न पर्दो रहेछ है, मसिनो गरेर काट्न पर्ने रहेछ। यहाँनिर चाहिँ हामीसँग यो पेपर कटर छ। यो पेपर कटरले चाहिँ कागजलाई काट्ने काम गर्छ र यो कागजलाई चाहिँ काटिसकेपछि हामीले चाहिँ के गर्छौँ त भन्दा यो कागजलाई 24 घन्टासम्म गलाएर राखिन्छ, पानीमा भिजाएर राखिन्छ। त्यो पानीमा भिजाएर राखेपछि चाहिँ त्यसलाई हामीले यो जुन देख्नु भइरहेछ यहाँनिर यो मिक्सर हो। यो मिक्सरले चाहिँ हामीले यो कागजलाई चाहिँ घोल्यौँ भने त्यो एउटा लेदो बन्छ, जुन लेदोलाई चाहिँ हामीले पल्प भनेर भनिन्छ है। यो ब्लेन्डरले हामीले चाहिँ यो पल्प बनाइन्छ र त्यो पल्प बनाइसकेपछि चाहिँ हामीले मात्रा मिलाएर त्यो जुन टङ्की छ हो त्यो टङ्कीमा लगेर चाहिँ यो पल्पलाई त्यसमा खनाउँछौँ र त्यो खनाइसकेपछि चाहिँ त्यसमा पानीको मात्रा मिलाएर हामीले चाहिँ त्यसमा पानी पनि मिक्स गरिन्छ र पल्पलाई मिक्स गरिन्छ। त्यसपछि हामीसँग यहाँनिर जाली साँचोहरू छ, A4 साइजको र चार्ट पेपरको साँचो छ हामीसँग जाली। र त्यो जालीलाई चाहिँ हामीले त्यो टङ्की जुन छ त्यो टङ्कीमा चाहिँ हामीले डुबाइन्छ। त्यो डुबाइसकेपछि चाहिँ जुन यो पल्प हामीले त्यो पानीमा मिक्स गरेको छौँ त्यो जालीमाथि आएर बस्छ। त्यो जालीमाथि आएर बसिसकेपछि त्यो जालीलाई चाहिँ हामीले बिस्तारै उठाइन्छ। बिस्तारै उठाइसकेपछि चाहिँ एकछिन त्यसलाई चाहिँ हामीले स्टेबल हुनको लागि त्यहाँनिर बस्नको लागि चाहिँ हामीले त्यसलाई यत्तिकै राखिन्छ। त्यो राखिसकेपछि चाहिँ अनि एकछिनपछि 2-3 मिनटपछि चाहिँ हामीले त्यसलाई जहाँनिर घाम परेको हुन्छ त्यो घाम परेको ठाउँमा लगेर सुकाइसकेपछि 2 घन्टा 3 घन्टापछि चाहिँ त्यो यसरी चाहिँ कागज जमिसकेपछि यस्तो खालको यो कागज बन्छ। अनि यो कागजलाई चाहिँ हामीले स्कुलमा चाहिँ प्रोजेक्ट वर्कहरू दिइन्छ हो। त्यो प्रोजेक्ट वर्कमा चाहिँ ड्रइङका कामहरू हुनसक्छ, त्यसमा चाहिँ लेख्ने कामहरू हुनसक्छ। त्यो कामको लागि चाहिँ हामीले विद्यार्थीहरूलाई यो वितरण गर्न सकिन्छ। र सँगसँगै यो कागजबाट चाहिँ हामीले यस्तो किसिमको सजावटका सामानहरू पनि बनाएका छौँ है। यो भित्र चाहिँ फुल पनि छ, यस्तो सजावटका सामान पनि बनाएको छौँ। र सँगसँगै यो पेन होल्डर है, यो पेन होल्डर पनि बनाएको छौँ हामीले। र यसमा चाहिँ अर्को छ आर्टिफिसियल लिफ है, यस्तो किसिमको चाहिँ आर्टिफिसियल लिफ जुन चाहिँ हामीले भित्तामा सजावटका लागि चाहिँ यसरी सजाएर राख्न सकिन्छ, यो पनि बनाएको छौँ।
जुन कागज फालिएका हुन्छन् त्यो कागजलाई हामीले यो कटर मेसिनको हेल्पबाट अथवा कटर मेसिनको मार्फत हामीले सानो सानो टुक्रामा राखिसकेपछि एउटा कन्टेनर लिन्छौँ र त्यो कन्टेनरमा चाहिँ पानी मिसाएर 24 घन्टाको लागि सोक गर्न राख्छौँ। सोक गर्न राखिसकेपछि 24 घन्टाको समयपछि त्यसलाई हामीले यो मिक्सर अथवा ग्राइन्डरबाट ग्राइन्ड गर्छौँ र त्योबाट एउटा लेदो बन्छ जसलाई हामीले पल्प भन्ने गर्छौँ। त्यो पल्पलाई चाहिँ हामीले अब कस्तो खाले पेपर बनाउने हो, A4 हो कि ठुलो चार्ट हो, A4 हो भने सानो खानामा र यदि A4 होइन चार्ट हो भने चाहिँ ठुलो खानामा हामीले पल्प राख्छौँ र पल्पमा कति मात्रामा पानी हाल्नुपर्छ आवश्यकता अनुसार पानी मिसाइसकेपछि अब हामीले जाली लिन्छौँ र जालीको साँचोलाई त्यो पानीको कति मात्रा छ त्यसको मिडलसम्म लैसकेपछि त्यसमा कागजको पार्टिकल्सहरू आउँछ, पल्पको पार्टिकल्सहरू आउँछ र त्यसमा प्लेन तरिकाले बस्छ। त्यसपछि हामीले त्यसलाई सुस्तरी निकाल्यौँ भने त्यसमा कागज बसिसकेको हुन्छ। त्यसपछि त्यसलाई चाहिँ हामीले जतातिर घाम परेको छ त्यतातिर चाहिँ हामीले 3 देखि 6 घन्टासम्म सुकायौँ भने हाम्रो कागज बनेर रेडी हुन्छ र हामीले त्यसलाई बिस्तारै निकाल्यौँ भने कागज निस्किन्छ।
अब कुरा गरौं यो सम्पूर्ण प्रतिवेदनको सबैभन्दा भनौं न ग्ल्यामरस वा सबैको ध्यान खिच्ने परियोजनाको। कावासुती 17 ढोकीमा रहेको त्रिभुवन बाल माध्यमिक विद्यालयका विज्ञान शिक्षक सुजन पोखरेल र विद्यार्थीहरू मिलेर एउटा रोबोट नै बनाएका छन् जसको नाम राखिएको छ राधा।
राधा रोबोट।
एउटा सरकारी विद्यालयका विद्यार्थीले कसरी रोबोट बनाए होलान्, मलाई त अचम्मै लागेको छ।
रोबोटिक्स भनेको हिजो आज कुनै जादुको कुरा रहेन नि त। आधारभूत कुराहरू जस्तै सेन्सर, मोटर र एउटा सानो प्रोसेसिङ युनिट जस्तै रास्पबेरी पाई वा आर्डिनोलाई कसरी जोड्ने भन्ने कुरा महत्वपूर्ण हो। राधा रोबोट निर्माण गर्दा विद्यार्थीहरूले सर्किट कसरी जोड्ने, सेन्सरले मान्छे आएको कसरी थाहा पाउँछ अर्थात प्रक्सिमिटी सेन्सरको काम र स्पिकरबाट आवाज कसरी निकाल्ने भनेर भोइस मोड्युलको कुरा सिकेका हुन्। भौतिक विज्ञानको किताबमा विद्युत सर्किट पढ्नु र आफ्नै हातले तार जोडेर एउटा मसिनलाई बोल्न लगाउनुले विद्यार्थीमा जुन आत्मविश्वास भर्छ नि त्यसको कुनै मूल्य नै हुँदैन।
हामीले रोबोटिक्स प्रविधिलाई सानै कक्षादेखि चाहिँ उजागर गर्दै जाउँ भन्ने हिसाबले चाहिँ रोबोट बनाउने चाहिँ एउटा निर्णय लिएका थियौँ। सोही अनुसार इलेक्ट्रिकल सामानहरूलाई चाहिँ किनेर चाहिँ हामीले एउटा सबभन्दा पहिलो काम चाहिँ हाम्रो सेप दिने काम चाहिँ थियो। त्यसको लागि चाहिँ हामीले नर्मल्ली के गरियो त भन्दाखेरि यो कपडा पसलहरूमा पाइने डमीलाई नै किनेर लिएर आएँ। अनि त्यो डमीलाई चाहिँ यो आर्म्सको यो तिनवटा भाग 1 2 3 भागमा चाहिँ के गर्यो भन्दा कट गर्यो, प्लस यो हेडलाई पनि कट गरेर चाहिँ हामीले अब चाहिँ यसमा चाहिँ जोड्ने भनेर नट बोल्टहरू युज गरेर जस्तो हामीले अब हेर्न सक्छौँ यो आर्म्सहरूको यसमा पनि नट बोल्टहरू चाहिँ युज गरिएको छ।
नमस्ते, welcome to the Shri Tribhuvan Bal Secondary School.
यसरी चाहिँ यसलाई जोडिएको छ। अनि यसको मेन मेकानिजमको कुरा गर्दाखेरि चाहिँ हामीले पछाडिबाटै देखाउँदा हुन्छ। यसको लागि चाहिँ हामीले यो पछाडिपट्टि चाहिँ
नमस्कार, श्री त्रिभुवन बाल माविमा हजुरलाई स्वागत छ।
सर्भो मोटरहरू 5वटा सर्भो मोटरहरू जोडिएको छ। जुन सर्भो मोटरको काम चाहिँ यो रिस्टलाई जस्तो हामीले नमस्कार गर्ने बेलामा यसो मात्रै गर्न पनि भएन होइन, हरेक कुराहरू यो मुभमेन्टदेखि लिएर यो सोल्जर मुभमेन्टदेखि लिएर सबै मिलाउनुको लागि चाहिँ हामीले सर्भो मोटरहरू चाहिँ युज गरेको थियौँ। तपाईँले सही अगाडिपट्टि यो चाहिँ सेन्सरको चाहिँ, अनि यो सेन्सरको लागि चाहिँ हामीले अल्ट्रासाउन्ड युज गरेको छौँ। जस्तो यो सर्भो मोटर हजुरहरूले घुमेको देख्न सक्नुहुन्छ,
नमस्ते, सन्चै हुनुहुन्छ?
यो हात झार्दाखेरि सर यो घुमेको देख्न सक्नुहुन्छ हजुरहरूले। अनि हाम्रो अर्को काम चाहिँ के थियो त भन्दाखेरि राधा रोबोटले चाहिँ बोलेको पनि गर्नुपर्ने काम हुन्थ्यो, जसको लागि चाहिँ हामीले पेन ड्राइभमा चाहिँ एआई जेनेरेटेड भोइसलाई चाहिँ इनपुट गरेर चाहिँ जस्ट 5वटा सेन्टेन्सलाई चाहिँ लुपमा चलाउनको लागि अहिले तत्कालको लागि चाहिँ स्कुलको बारेमा चाहिँ डिस्क्राइब गरोस् भनेर चाहिँ त्यसरी चाहिँ राखिएको छ।
हामीलाई बनाउन यसलाई करिब एक महिना लागेको थियो र विभिन्न सामग्रीहरू पनि आवश्यक परेको थियो। यसलाई बनाउनका लागि चाहिने सामग्रीहरूलाई हामीले सुरुमा के के सामग्री चाहिन्छ भनेर सुरुमा हामीले स्ट्रक्चर डेभलप गरेका थियौँ, आफ्नै गरेका थियौँ र सामानहरू किन्ने सर शिक्षकहरूको सहयोग लिने गरेका थियौँ। यो ह्युमनोइड रोबोट राधा बनाउनका लागि चाहिँ हामी धेरै उत्साहित पनि भएका थियौँ, नयाँ कुरा जानेका पनि थियौँ। हाम्रै बुकहरूमा रहेको सिम्पल मेसिन अन्तर्गत पुलीको कसरी प्रयोग गरिन्छ, मोटरहरूको प्रयोग कसरी हुन्छ भनेर जानेका थियौँ र ठुला ठुला क्लासमा प्रयोग हुने कोडिङहरू पनि कसरी गर्ने भनेर अलिअलि जानेका थियौँ। सबै कुरा त जानेका थिएनौँ, कोडिङका बारेमा पनि अलिअलि जानेका थियौँ र मोटरहरूको प्रयोग कसरी हुन्छ, एड्रिनोको प्रयोग कसरी हुन्छ भन्ने कुरा पनि जानेका थियौँ हामीले।
अब हामी यो परियोजनाको पर्दा पछाडिका नायकहरूतर्फ लागौं न। यसको पछाडि कस्तो बलियो मेरुदण्ड छ। नगर स्तरीय विज्ञान क्लबका अध्यक्ष दीपक विष्टले विज्ञानलाई विद्यालय स्तरबाटै रोजगारीसँग जोड्ने उद्देश्य राखिएको बताएका छन्। अनि अर्कोतर्फ शिक्षा शाखा अधिकृत राजन पाण्डेले विद्यार्थीहरूमा अनुकरण, नवप्रवर्तन र आविष्कारको सोच विकास गर्ने लक्ष्य राखेको कुरा प्रतिवेदनमा उल्लेख छ। यसको अर्थ यहाँ बजेट मात्र होइन, एउटा स्पष्ट दूरदृष्टिले काम गरिरहेको छ।
कक्षा कोठाको सिकाइ क्रियाकलापलाई कसरी जीवनसँग जोड्न सकिन्छ, कसरी समुदायसँग जोड्न सकिन्छ, कसरी उत्पादनसँग जोड्न सकिन्छ, कसरी सिप र रोजगारीसँग जोड्न सकिन्छ र अन्ततः हाम्रो गाउँपालिका अथवा सरी यो नगरपालिकामा मात्र नभएर यो समग्र राष्ट्रकै चाहिँ नि एउटा इकोनोमिक चाहिँ ग्रोथमा कसरी साइन्स एन्ड टेक्नोलोजीले चाहिँ नि यो सपोर्ट गर्न सक्छ भन्ने चिन्तनका साथ त्यसको जग चाहिँ विद्यालय बन्नुपर्छ र त्यसको जगमा विद्यालयबाट विद्यार्थीबाट नै स्टार्ट गर्नुपर्छ भन्ने माइन्ड सेटअपबाट आदरणीय राजन सरको गाइडेन्समा हामीले कार्यक्रमहरूलाई अगाडि लन्च गर्दै गयौँ र आजको दिनसम्म पुग्दाखेरि हजुरहरू धेरैवटा विद्यालयमा पुगिसक्नु भएको छ। 23वटा विद्यालयमा विभिन्न किसिमका विद्यालयको वस्तुनिष्ठ आवश्यकताको आधारमा, सम्भावित फिजिलिटीको आधारमा आएका जुन सम्भावित प्रस्तावनाहरूलाई चाहिँ हामीले स्वीकार गरेर हामीले काम गर्दै गर्दाखेरि आज यो स्टेजमा पुगेको हो। र यसभित्रमा शिव नमुना माध्यमिक विद्यालयले चाहिँ अब यो हामी कावासोती नगरपालिकाको एउटा चाहिँ नि थोरै बजार क्षेत्रमा भएको शैक्षिक संस्था र यहाँका अभिभावक र विद्यार्थीहरू करिब करिब धेरै खेतबारीमा भन्दा पनि अलिकति चाहिँ त्यही किसिमको बजारीय अवस्था भएको हुनाले हामीले गमला खेतीलाई प्रायोरिटी दिने र यसका लागि फुललाई हामीले चाहिँ टार्गेट गरेका छौँ, फुललाई नै हामीले गरेका छौँ र यसमा लेयरिङको कुराहरू, ग्राफ्टिङको कुराहरू र यसको प्रडक्सनको फेजमा हामीले जोडेका छौँ। र यो चिज सँगसँगै यसलाई आवश्यक पर्ने फर्टिलाइजरको सन्दर्भलाई हामीले यो भर्मिङ फर्टिलाइजर र यता लिक्विडको रूपमा चाहिँ हामीले युरिनलाई नै प्रयोग गरेर अहिले चाहिँ हाम्रै लागि युज गरेका छौँ भने भोलि हामी यसलाई रिसर्चको रूपमा युरिन सक्सेस भयो भने त्यसलाई न्युट्रलाइज गर्नुपर्छ। पिएच चाहिँ एसिडिक हुन्छ युरिन, त्यसलाई चाहिँ न्युट्रलाइज गर्नलाई पानी मिसाउनुपर्छ भन्ने कुराहरू सरले भनिसक्नुभयो। त्यो प्रिन्सिपलमा हामीले न्युट्रलाइज गरिसक्यो भने भविष्यमा त्यो गेलेनको हिसाबले बेच्ने अवस्था पनि हुनसक्छ।
गण्डकी प्रदेश मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रम अन्तर्गतको कावासोती नगरपालिकाले सञ्चालन गरेको आविष्कार र उत्पादनको जग मेरो विद्यालय कार्यक्रम कार्यान्वयनको क्रममा रहेर यो आर्थिक वर्षमा सम्पन्न हुँदैछ। यो कार्यक्रम विद्यालय तहबाट नै विद्यार्थीहरूमा इमिटेसन, इनोभेसन र इन्भेन्सन अथवा अनुकरण, नवप्रवर्तन र आविष्कारमुखी सोच र त्यसको अभ्यास र त्यसको सिप सिकाइ होस् भन्ने हिसाबले गरिएको हो। मूल पाठ्यक्रमले नछोएका नदेखेका विषयवस्तुहरूलाई परियोजनामा आधारित गराएर त्यहाँको विज्ञान शिक्षकलाई अथवा अरू शिक्षकहरूलाई पनि परियोजनामा आधारित गराएर गर्न खोजिएको हो। यसले खास रूपमा कावासोती नगरपालिकाभित्रका आर्थिक डाइमेन्सनका क्षेत्रहरू जस्तै पर्यटनलाई, कृषिलाई, वेस्ट म्यानेजमेन्टलाई, इरिगेसनलाई अनि र आइटीको कारणले सपोर्ट गर्ने कुरालाई सेवा प्रवाहमा थप चुस्त ल्याउने कुरामा विद्यार्थीहरूले निर्माण गर्न सक्ने कुनै विधि होस्, कुनै टुल्स होस् अथवा कुनै खालको चाहिँ औजार होस्, ती कुराहरूको कारणबाट ती कुराहरूमा सुधार होस् भन्ने हिसाबले अभ्यास गरिएको हो। अहिले हाम्रो 23वटै विद्यालयहरूमा सामुदायिक माध्यमिक विद्यालय 16 र निम्न माध्यमिक विद्यालय 7वटामा विभिन्न खालका परियोजनाहरू विज्ञान विषयका शिक्षक साथीहरूले विद्यार्थीहरूसँग परामर्शमा पेश गरेका परियोजनाहरू सम्पन्न भएका छन्। कतिपय परियोजनाहरू दीर्घगामी रूपमा अत्यन्तै लक्ष्यदार तरिकाले काम गर्न पर्ने खालका परियोजनाहरू देखिएका छन्। विद्यार्थीले बनाएका रोबोट निर्माण भएका छन्। खेर गएका कागजहरूबाट पुनः कागज निर्माण गर्ने र सजावटका सामग्रीहरू र शैक्षिक सामग्रीहरू निर्माण गर्ने परियोजनाहरू बनेका छन्। इकोपोन्ड अत्यन्तै सुन्दरता पनि माछा पनि पालन गर्न सकिने र माछालाई खुवाउने दाना सोही वडाको अन्न उपार्जनबाट खुवाउने गरी विद्यार्थीहरूले बनाएको मेसिनबाट दाना तयार गर्ने खालका परियोजनाहरू पनि बनेका छन्। स्मार्ट इरिगेसन सिस्टमबाट समयको बचत गर्ने, पानीको बचत गर्ने र घर गाउँमा पनि त्यो कुरालाई आफूलाई व्यावसायिक हिसाबले भोलि स्कुलले जीवनपछि गर्न सक्ने गरी विद्यालयहरूले परियोजना गरेका छन्। यसरी चाहिँ समग्रतामा अरू विद्यालयहरूले पनि गरेका परियोजनाहरू आकर्षक छन्। अब विद्यार्थीहरू पनि र साइन्स शिक्षकहरू पनि र विद्यालय प्रशासन पनि अहिलेको हाम्रो परियोजनाहरूबाट उत्साही हुनुहुन्छ, किनभने यो सकिँदैन कि हुँदैन कि भन्ने सन्दर्भबाट हाम्रो यात्रा सुरु भएको थियो। अब सकिन्छ, हुन्छ र योभन्दा पनि परिष्कृत ढङ्गबाट हुन्छ भन्ने हिसाबले उहाँहरूमा उत्साह जागेको छ। नगरपालिकाले अब आउने वर्षहरूमा पनि यस आविष्कार र उत्पादनको जग मेरो विद्यालयलाई नगरको गौरवको योजनाको रूपमा स्रोत र कार्यक्रमगत प्राथमिकता दिएर जाने लक्ष्य राखेको छ।
स्रोत साधन र लगानी आफैमा अन्तिम कुरा होइनन्। जबसम्म त्यो बजेटलाई सही दिशा देखाउने, विद्यार्थीको हात समातेर डोहोर्याउने शिक्षकहरू हुँदैनन् तबसम्म केही हुँदैन। रटेर पढाउने शिक्षकले आविष्कारक विद्यार्थी जन्माउन त सक्दैन नि। त्यसैले कावासोती नगरपालिकाले यहाँ ट्रेन the trainer अर्थात प्रशिक्षकलाई नै प्रशिक्षण मोडलको एकदमै उत्कृष्ट अभ्यास गरेको छ।
ए, शिक्षकहरूलाई नै पहिला तालिम दिएको?
परियोजना सुरु हुनुभन्दा अगाडि 6 देखि 12 कक्षासम्मका विज्ञान शिक्षकहरूका लागि 4 दिने गहन अभिमुखीकरण तालिम सञ्चालन गरिएको थियो र त्यो तालिम दिन को आएका थिए भन्ने कुरा झनै महत्वपूर्ण छ।
को आएका थिए त?
बुढानीलकण्ठ स्कूलका प्रधान अध्यापक केशव खोलाल, पाठ्यक्रम विकास केन्द्रकी मीना श्रेष्ठ, राष्ट्रिय आविष्कार केन्द्रका प्रवीण बोहरा र युवा वैज्ञानिक युवक केसी जस्ता दिग्गज विज्ञहरू त्यहाँ पुगेका थिए।
अनि सबैभन्दा गजबको कुरा त के छ भने त्यो तालिम कुनै बन्द कोठाको सेतो पाटीमा मात्र सीमित भएन नि। ती शिक्षकहरूलाई देशकै उत्कृष्ट अनुसन्धान केन्द्रहरूको स्थलगत अवलोकन भ्रमण पनि गराइयो।
यो निकै प्रभावकारी कुरा हो।
नेपाल कृषि अनुसन्धान परिषद अर्थात नार्क, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अर्थात नास्ट, राष्ट्रिय आविष्कार केन्द्र, काठमाडौँ विश्वविद्यालयका प्राविधिक ल्याबहरू र बुढानीलकण्ठ स्कूलको शिक्षण सिकाई विधिको प्रत्यक्ष अवलोकन गराइयो नि त उनीहरूलाई। मलाई त के लाग्छ भने एउटा शिक्षक जसले वर्षौंदेखि त्यही एउटै पाठ्य पुस्तक पढाएर बसिरहेको हुन्छ, उसले जब काठमाडौँ विश्वविद्यालयको अत्याधुनिक ल्याब वा नास्टको अनुसन्धान केन्द्र आफ्नै आँखाले देख्छ नि, उसको दिमागको ढोका एक्कासी खुल्छ क्या।
हो नि,
ओहो, विज्ञान भनेको त यस्तो पो रहेछ, मैले मेरा विद्यार्थीलाई किन यो कुरा नसिकाउने भन्ने भोक त्यो शिक्षकमा जाग्छ। त्यसपछि मात्रै त्यो शिक्षकले गाउँ फर्केर रोबोट राधा वा स्मार्ट सिंचाई प्रणालीको परिकल्पना गर्न सक्छ, होइन र?
हो नि। यसलाई यसरी हेरौं, शिक्षकहरूमा गरिएको यो लगानी भनेको कुनै एउटा उपकरणमा गरिएको लगानी जस्तो होइन नि। एउटा मसिन बिग्रिन सक्छ, माटो नाप्ने सेन्सर फुट्न सक्छ, इको पन्डको पानी सुक्न सक्छ। तर जब एउटा शिक्षकलाई नयाँ कुरा सोच्ने भिजन र आत्मविश्वास दिइन्छ, त्यो कहिले चुक्दैन। कावासोती नगरपालिकाले अपनाएको यो शिक्षक सशक्तिकरण र पूर्वाधार विकासको संयुक्त मोडल समग्र देशकै शैक्षिक नीति निर्माताहरूका लागि एउटा खुल्ला पाठ हो भन्छु म त। यदि स्थानीय सरकारले दृढ इच्छा शक्ति देखाउने हो र प्रदेश वा केन्द्र सरकारले त्यसमा आवश्यक बजेट र नीतिगत हातेमालो गर्ने हो भने शिक्षामा क्रान्ति ल्याउन असम्भव छैन।
हो, असम्भव छैन।
त्यो पनि महँगा निजी विद्यालयमा होइन, हाम्रै गाउँठाउँका सरकारी विद्यालयहरूमा।
यसै सन्दर्भमा यस गहन अध्ययनको अन्त्यतिर आउँदा सुन्ने जो कोहीलाई पनि एउटा गहिरो र चिन्तनशील प्रश्न छोड्न मन लाग्यो मलाई।
आज हामीले कावासोतीका 23वटा विद्यालयको कुरा गर्यौं, जहाँ स्थानीय र प्रदेश सरकारको संयुक्त लगानीमा यति छोटो समयमै स्मार्ट सिंचाई, इको पोन्ड, गड्यौला मल छान्ने मेसिन र रोबोट राधा जस्ता आश्चर्यजनक आविष्कारहरू हुन सके।
निकै ठूलो उपलब्धि हो यो।
अब सोचौं त, नेपालमा 753 वटा स्थानीय तहहरू छन्। यदि सबै 753 वटै स्थानीय तहले आ आफ्नो ठाउँमा यही कावासोती मोडेल अपनाउने हो भने अबको 10 वर्षमा नेपालको प्रविधि, कृषि र अर्थतन्त्रको तस्विर कस्तो होला?
साँच्चै कल्पना गर्दा पनि उत्साह जाग्छ।
हामी सधैँ नयाँ प्रविधि र आविष्कारका लागि विदेशको मुख ताक्छौं नि त, तर के हामीले हाम्रा भविष्यका सिलिकन भ्यालीहरू विदेशमा होइन, हाम्रै गाउँका सरकारी विद्यालयका ती धुलो उड्ने चौर भित्रै पो लुकाएर राखेका छौं कि?
यो साँच्चै नै सोच्न बाध्य बनाउने प्रश्न हो।
यही एउटा गहिरो प्रश्नको साथमा सुन्ने जो कोहीको पनि अमूल्य समयको कदर गर्दै हामी आजको यस गहन अध्ययनलाई यही विश्राम दिन्छौं। आशा छ यस छलफलले यहाँहरूलाई शिक्षा र प्रविधिको बारेमा केही नयाँ सोच्न र नयाँ दृष्टिकोण बनाउन पक्कै प्रेरित गरेको छ।